तर आज चाहिँ मलाई के गरौँ जस्तो लागिरहेको छ नि, यो नचिनेको मान्छेहरूसँग चाहिँ कुरा गरौँ न, के को कुरा गरौँ जस्तो लाग्छ, तर कसरी कुरा गरौँ त्यसमा म खटपट खटपट भइरहेको छु क्या। ल एकछिन कुरा गर्न मिल्छ?
के कुरा? ए उठ उठ।
भिडियोमा निकाल्नु मिल्छ दाइ?
यो मान्छेलाई सब जे जे गर्नु यो मान्छे।
ल होइन, म अनि अहिले यसरी कन्टेन्ट क्रिएसन भ्लगिङमा लागिरहेको छु कि यसमा लास्ट टाइम फ्युचर होला त्यही पछि गर्दाखेरि फ्युचरहरू।
नडराइकन बोल्नु पऱ्यो। हजुर, फ्युचर त छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि जस्तो म जस्तै यसरी अब सुरु सुरुमा त डराउँछ नि त अरू पनि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, अरू डराउँछ भनेर ए यो स्टार्टिङ गर्ने बेला ए त्यही हो होइन, सुरु सुरु।
सुरु गर्ने, स्टार्टिङ गर्ने पेजतिर चाहिँ। नमस्कार साथीहरू, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ तपाईँहरूलाई म नयाँ ठाउँबाट यस भ्लगमा स्वागत गर्दैछु। स्पेसली आज चाहिँ म यहाँनिर एकदम खुल्ला ठाउँमा के पढ्छु, के समय पढ्छु भनेर टक्क मैले मेरो सामानहरू चाहिँ लिएर आएको थिएँ। सो मेरो पढ्ने सामानहरू अनि यो थर्मसमा पानीहरू छ। सो म चाहिँ आज पढ्छु भनेर आएको थिएँ, तर यहाँ आएपछि चाहिँ यसो अलिअलि पढेँ पढेँ, त्यसपछि मलाई भ्लग गर्नु मन लाग्यो। सो म भ्लगिङ सुरु गरेँ। अहिले म यो ठाउँ कहाँ जस्तो लाग्छ भने तपाईँहरूलाई गेस गर्नु सक्नुहुन्छ होला तपाईँ धेरै मान्छेले, तर थोरै मान्छेले गेस गर्न सक्नुहुन्न होला। म चाहिँ अहिले ठ्याक्कै टुँडिखेलको साइडमा रत्न पार्कदेखि यता ठ्याक्कै बिचमा छु। अनि यहाँको एरिया तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। यहाँ चौरै चौर साइडमा टक्क फुलहरू चट्ट फुलिरहेछ। अनि यहाँको यो नेचर, यहाँको इन्भाइरोमेन्ट चाहिँ तपाईँलाई मात्र होइन, हरेक मान्छेलाई यहाँको लोभ्याउने खालको यहाँको नेचर छ, यहाँको इन्भाइरोमेन्ट छ है। चट्ट हरियाली छ, दुबहरू छ र अब चाहिँ वसन्त ऋतु सुरु भयो नि त। सो यहाँ चाहिँ चट्ट हरियाली छ अनि चट्ट यो मसिनो फुलहरू पनि चट्ट फुलिरहेछ, ठाउँ ठाउँमा ठक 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 चाहिँ फुलहरू फुलिरहेछ। अनि उता चाहिँ रत्न पार्कहरू भयो। सो यहाँ चाहिँ खुल्ला ठाउँ छ। सो मान्छेहरू पनि धेरै आइराख्नु भएको रहेछ। म यहाँ हिजो अस्ति नै एकचोटि आएको थिएँ र आज चाहिँ खास चाहिँ म यहाँ पढ्छु भनेर आएको थिएँ है। त्यस्तो पढ्न त होइन, त्यो पनि एउटा अलिअलि बुकहरू पढ्छु म। सो पढ्छु भनेर आएको थिएँ, तर यहाँ आएपछि फेरि भ्लगिङ सुरु गरौँ न त, भ्लग बनाइदिउँ न त जस्तो लाग्यो। सो भ्लग बनाउन थालेको, त्यस्तो स्पेसल केही छैन। अनि मैले पढ्ने सामानहरू चाहिँ कुन भन्नु चाहन्थेँ तपाईँलाई, मैले पहिला नै भनेको थिएँ म चाहिँ यो बुक पढिरहेको छु भनेर। सो यो चाहिँ म अहिले पढिरहेको पुस्तक हो है। अनि यो मेरो रुबिक क्युब। अनि यहाँ चाहिँ मैले थर्मसमा आज एकदम म चाहिँ दामी गर्दै पढ्छु भनेर आज मैले यहाँ तर कफी बनाएर लिएको छु। अनि यो चाहिँ मेरो साथीहरू भइहाल्यो। ब्यागमा अरू अरू पनि छ, छाताहरू छ, अरू अरू नेसेसरी चिजहरू छ, पावर ब्याङ्कहरू छ, माइक होल्डरहरू छ, सबै मलाई चाहिने सामानहरू छ। सो अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई म यहाँ फुल घुमाउने छु है। ल, तर चट्ट यस्तो फुल टिप्न त नहुने होइन, तर चट्ट यस्तो फुल चाहिँ देखिसकेपछि के भएको भएको चुड्नु मन लागिहाल्छ, तर खास चाहिँ नचुड्नु पर्ने होइन। चट्ट यस्तो गरेर दामी देखिन्छ नि फेरि। ल अहिले म यसरी छु, यसरी यो यसरी मलाई चाहिँ फेरि मलाई मात्र होइन सायद सबैले होला, यस्तो आनन्द लाग्छ यस्तो खुल्ला ठाउँतिर, यहाँको नेचरतिर यसरी घुलमिल हुन चाहिँ मलाई मात्र होइन सायद हरेक मान्छेलाई एकदम पिस लाग्ला है। सो म रुममा बस्दा बस्दा अल्छी लाग्थ्यो, आज त्यति क्लासहरू पनि थिएन। अनि सो म बाहिर पढ्छु भन्ने हिसाबले चाहिँ यहाँ आएको थिएँ, तर यहाँ आएपछि भ्लगिङ सुरु गरेँ। सो आज चाहिँ म के गरौँ गरौँ जस्तो लागिरहेछ। यहाँ प्रायः सबै नचिनेकै मान्छेहरू छ है। यहाँ हुने मान्छेलाई म कसैलाई पनि चिन्दिनँ, यहाँ पर पर भएको मान्छेहरू कसैले पनि चिन्दिनँ म है। तर आज चाहिँ मलाई के गरौँ जस्तो लागिरहेछ नि, यो नचिनेको मान्छेहरूसँग चाहिँ कुरा गरौँ न, के को कुरा गरौँ जस्तो लाग्छ, तर कसरी कुरा गरौँ त्यसमा म खटपट खटपट भइरहेको छु क्या। सो म कुरा चाहिँ गर्न चाहन्छु, तर कसरी कहाँबाट सुरु गरौँ भइरहेको छ क्या। जस्तै अब कुरा त गर्ने, तर के कुरा गर्ने, जस्तै गर्दा यो मान्छेहरूसँग घुलमिल हुनु पनि छ म। सो म सोचिरहेको छु, अघिबाटै सोचिरहेको छु कसरी कुरा गरौँ, कसरी कुरा गरौँ, के सोचेर कुरा गरौँ भइरहेको छु। सो म सोच्दैछु, अलिकति कन्फिडेन्स भित्रबाट उम्लिँदैछ। अब भल्ल भएपछि म डाइरेक्ट गएर छट्ट कुरा गर्नेछु नि त होइन। सो अहिले चाहिँ म यहीँ छु, यहाँ खुला छ, यहाँ कोही छैन। सो म बोलिरहेको छु। मलाई खास त मान्छेहरूको छेउमा बोल्नु त्यस्तो गाह्रो केही लाग्दैन, तर नचिनेको मान्छेहरूसँग डाइरेक्ट गएर कुरा गर्दाखेरि बा उनीहरूलाई पनि नराम्रो लाग्ने जस्तो हो नि त, लाग्छ नि त, भरे त को भन्यो भने त छैन त। तर पनि त्यस्तो भन्दैन, त्यही पनि कुरा गर्न चाहिँ मन छ। सो म यसबाट रेस्ट गरेर कुरा गर्छु है त। ल, म चाहिँ अरूले चाहिँ कफी केबाट पिउँछ थाहा छैन, तर म चाहिँ कफी चाहिँ थर्मसबाटै हानिदिने हो। चट्ट रुमबाट अघि बनाएर लिएको थिएँ मैले। सो कफी चाहिँ फेरि यो कफी खाने बानी भएपछि चाहिँ लतै जस्तो क्या, त्यही भएर म चाहिँ कफी थर्मसबाटै खाइरहेको छु। उहाँ अघि तिनजना मान्छे त्यसो उहाँहरूसँग कुरा गरौँ भन्ने सोचिरहेको थिएँ, उहाँहरू जानुभयो। सो त्यहाँ अलिकति मासतिर दुईजना भन्दा नि एउटा फ्यामिली टाइपको कपाल बसिराख्नु भएको छ।
त्यहाँ गएर कुरा गरौँ कि जस्तो मलाई लागिरहेको छ। सो सोचिरहेको छु, म जस्ट सोचेरै बसिरहेको छु, तर म बोल्छु म। ल अघि म माथि बोल्छु भनेर सोचिरहेको थिएँ, त्यो दाइहरू चाहिँ गइसक्नुभयो। अनि म अघिबाट हेरिरहेको छु, यहाँनिर दुईजना दाइहरू बसेर पुरै गफ गर्दै हुनुहुन्छ होइन। अनि म सोचिरहेको छु, अघि पनि बोल्छु भनेर सोचिरहेको थिएँ, तर फोनमा चार्ज सकेर चाहिँ म बुक पढिरहेको थिएँ। अनि फोन चाहिँ चट्ट मेरो पावर ब्याङ्क पुगिरहेको छ, सो पावर ब्याङ्कमा चार्ज गरिरहेको थिएँ। अनि अब चाहिँ म गएर त्यो दाइहरूसँग कुरा गर्ने भनेर सोचिरहेको छु। जसमा त्यो दाइहरूसँग चाहिँ के सोच्छु भने कुरा गर्न मिल्छ मिल्दैन, अनि कुरा गर्न मिल्छ भने चाहिँ मिल्यो भने चाहिँ दाइ मैले यस्तो यस्तो गरिरहेको छु, अनि यस्तो गर्नुको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ म एडभाइसहरू माग्छु। सो दाइहरूको रियाक्सन कस्तो आउँछ बा इन्कार गर्नुहुन्छ, हामी गएर हेरौँ ल के कस्तो गर्नुहुन्छ। ल त्यो दाइहरू चाहिँ अघिबाट चाहिँ बसेको बसेको छ। अब चाहिँ म गएर त्यहाँ कुरा गर्छु ल दाइहरूसँग के कस्तो हुने रहेछ। उहाँ पर त केटीहरू छ कि के थाहा छ म कहाँ जाउँ कहाँ जाउँ भइरहेको छु म। अक्कड बक्कड बम्बई बौ 80 90 पुरै 100 यता देखाउँछ त हौ। अब त्यो दाइहरूसँग कुरा गरिँदैन, के को छोरीसँग, त्यहाँ ग्रुपमा गएर कुरा गर्ने हो, अब झुन्डभित्र गएर कुरा गर्ने हो। अब शेर जङ्गी हो, शेर जङ्गी हो। अब शेरले अब गएर त्यो दुईजना दाइसँग होइन, ग्रुपमा भएको मान्छेसँग कुरा गर्छ अब यो छोरोले। ओके, अब गएर चाहिँ म त्यहाँ धेरै मान्छे छ, त्यहाँ गएर चाहिँ कुरा गर्छु ल म। अब कन्फिडेन्स यस्तो गरेर लिनु पऱ्यो नि त होइन। यता पर हेर्नु त, यहाँ मान्छे धेरै छ नि हो, त्यहाँ केटाकेटीहरू सायद धेरै होला। म त्यही गएर कुरा गर्ने हो अब। अब जङ्गिने हो। तर जाडो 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 भइसकेर अहिले त जाडो भयो यार, अब जान्छु ल म। सो ढिलो पनि भइसक्यो, फेरि जानु पनि पर्छ। ल त्यो दाइहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, तिनजना बसिराख्नु भएको छ। अनि म चाहिँ यस्तो तरिकाले बसिरहेको छु। अब मैले सामानहरू सबै यहाँ रेलवे तरिकाले राखिरहेको छु। अब चाहिँ म चट्याङहरू मिलाएर झोला बोकेर गएर दाइसँग कुरा गर्छु, के कस्तो भन्नुहुन्छ हेरौँ है। ल म तपाईँलाई देखाउन सकेँ, let's go. Ready भइसकेँ होइन, अब चाहिँ त्यो दाइहरूकोमा जान्छु। सो म गएर चाहिँ कुरा गर्छु होइन, अनि त्यो दाइहरू चाहिँ के कस्तो भन्नुहुन्छ तपाईँलाई म फुल देखाउँछु आज। सो म चाहिँ फर्स्ट एक्सपिरियन्स पनि हो होइन, यसरी कुरा गर्न गइरहेको छु म नचिनेको मान्छेहरूसँग। सो हेरौँ सकिन्छ सकिँदैन, एक्सप्रेसन कस्तो हुन्छ। सो दाइहरू चाहिँ यहीँ हुनुहुन्छ, अनि म चाहिँ गएर कुरा गर्छु। दाइहरूलाई मैले कहिले चिनेको पनि छुइनँ। सो म गएर कुरा गर्छु के कस्तो भन्नुहुन्छ होइन। ल दाइ एकछिन कुरा गर्न मिल्छ?
के कुरा? ए उठ उठ यता।
भिडियोमा निकाल्नु मिल्छ दाइ?
यो मान्छेलाई सब जे जे गर्नु, यो मान्छेलाई है, यो मान्छेलाई फोकस, हामीलाई होइन।
ल होइन त्यस्तो कुनै होइन कि दाइ। ल ल दाइसँग कुरा गर्नु त। म चाहिँ दाइहरूमा आउनु न, आउनु न, आउनु न दाइ।
होइन,
ल तपाईँहरू सबैको चाहियो क्या दाइ?
होइन, उता उता।
ग्रुप चाहियो अरे भनेपछि इङ्गेज हौ न।
ग्रुपमा चाहियो है दाइ? इङ्गेज हुनु न एकछिन आउनु न, एकछिन आउनु न।
नाइ नाइ नाइ, उता उता गर्नु न।
ल धेरै सोच ल।
हजुर
म चाहिँ युट्युबमा भ्लगर बनाउँछु होइन दाइ, आज लगभग 80 दिन जति भयो।
हजुर
म चाहिँ च्यालेन्ज पनि लिएको छु, अनि 21 दिन च्यालेन्ज लिएको छु। त्यसमा चाहिँ मैले भ्लगर डेली अपलोड गर्नुपर्ने छ क्या। अनि म चाहिँ अलिकति कस्तो भने अब नबोल्ने टाइपको मान्छे म चाहिँ होइन, अझै पनि कस्तो डर लागिरहेको छ क्या यसरी बोल्दा तपाईँहरूसँग बोल्दाखेरि, अनि अलिक कन्फिडेन्स छैन क्या।
हजुर।
अलिक कसरी बोल्दा चाहिँ अलिकति इम्प्रुभ होला दाइ?
उयो टिचरै हो, उसले सबै भन्छ।
ल त दाइ, मेरो अझै नि हात कामिरहेको छ हेर्नु न।
ए होइन, एकदम हो। होइन होइन, त्यो चाहिँ कस्तो भन्दा अब डराउनु भएन मेन कुरा होइन। अब हामी सबैजना अब मान्छे नै हो हेर्नु कुरा होइन।
हजुर ए हात कामिरहेको छ होला मेरो त।
त्यही त होइन, डराउनु भएन क्या। अब बोल्दाखेरि अब कोहीले नाइ भन्ला, कोहीले ओके भन्छ होइन, डराउनु चाहिँ भएन मेन कुरा।
हजुर दाइ, दाइहरू आउनु न दाइ, आउनु न, सपोर्ट हुन्छ कि दाइ?
आउन आऊ, त्यही भने
आउनु न दाइ, अलिकति मोटिभेट हुन्छ क्या दाइ?
अनि आउन आऊ भाइ, आउन आऊ भाइ, कस्तो हो
अलिकति आउनु न दाइ। ल अझै नि हात कामिरहेको छ क्या मेरो। म चाहिँ अलिकति ओभर डराउने टाइपको मान्छे क्या दाइ बच्चैबाट। अनि च्यालेन्ज लिएको छु म चाहिँ अब आफूले इम्प्रुभ गर्छु भनेर सेल्फ कन्फिडेन्सहरू इम्प्रुभ गर्छु अनि अलिकति बेटर बन्छु होइन। त्यो तरिकाले चाहिँ मैले यो च्यालेन्ज लिएको छु। अनि अलिकति बोल्नु डर लाग्छ क्या म, मतलब बोल्नु चाहिँ बोल्छु तर नचिनेको मान्छेहरूसँग चाहिँ बोल्दाखेरि, जस्तो अब अरू केटीहरूसँग त अझ डरै लाग्छ, अझ छोरा मान्छेसँग यसरी तपाईँहरूसँग बोल्दा यस्तो डराइरहेको छु क्या म।
हामीसँगै बोल्दाखेरि
अलिकति कसरी बोल्दा अलिक इम्प्रुभ होला, आफूले आफूले इम्प्रुभ गर्न सक्यो होला दाइ?
अब त्यो दाइ अब बोल्दाखेरि मेन कुरा डराउनु चाहिँ भएन होइन। अब केही कसैले केही गर्ने होइन, त्यही
हजुर अझै हात कामिरहेको छ क्या दाइ मेरो।
अरू केही गर्नु पर्दैन, सिधा राम्रोसँग बोल्ने आयो,
दाइ पनि भनिदिनु न दाइ, बस्नु न दाइ, एकछिन बस्नु न।
त्यही हो, अरू त केही छैन।
त्यो म अघिबाट तलैबाट बसेर पनि सोचिरहेको थिएँ, अनि जस्तो आज दाइसँग कुरा गर्छु गर्छु भनेर सोचिरहेको थिएँ क्या दाइ। अनि
अनि गलत काम होइन हेर्नु होइन, सिधा कुरा हो।
हजुर
तर कस्तो हुन्छ भने अब त्यो पार्कतिर बस्दाखेरि चाहिँ अब केटाकेटी आयो कि भन्ने कुरा त त्यही हुन्छ।
यस्तो यस्तो निकाल्छ र दाइ।
ए त्यही हो, अब पार्कतिर बस्दाखेरि चाहिँ अब धेरैले इन्टरभ्यू दिन नजानेको रिजन चाहिँ त्यही नै हो।
हजुर दाइ,
अब हाम्रो अब यताउता फ्ल्यास होला यता, तर त्यस्तो केही पनि होइन। हामीले यहाँ साथी साथी आयो नि त होइन, साथी साथी आउँदाखेरि तपाईँले एकदम नडराइकन एकछिन कुरा गर्न सक्छु भनेर राम्रोसँग सोध्नुभयो, पोलाइटली नै बोलेर कुराकानी गरेर अगाडि बढ्दा हुन्छ।
हजुर त्यही त सुरुमा बोल्दाखेरि चाहिँ बारी रिसाउने हो कि जस्तो पनि डर लाग्छ क्या, तर पनि रिसाउने पो हो कि अब डाइरेक्ट कसै बोल्दाखेरि त।
ए के चाहिँ ए होइन होइन, त्यस्तो त्यो मान्छे हेरी हेरी पनि हुन्छ, कोही एङ्ग्री मुडमा हुन्छ होइन।
अब बुझ्ने मान्छे त बुझिहाल्छ, यस्तो अब यो स्ट्रगल फेसमा चाहिँ यस्तो यस्तो गर्नु लागेको छ भने त नबुझ्ने त अलिक हुन्छ नि त त्यस्तो टाइपको, अनि त्यो डर लाग्ने क्या।
हो हो त्यही त, त्यही हो। अनि डराउनु पर्दैन दाइ, त्यो बोल्नेको ऊ पनि बुझ्छ भन्छ नि मान्छेले। त्यही नै हो, राम्रोसँग तपाईँले अब कुरा गर्नुभयो। अब कोही बेला जसलाई दिन मन लाग्छ लाग्दैन, उसले नलिनु मेरो भन्ला होइन।
हजुर
तपाईँले अब जस्तै अब मैले पनि भन्नु त सक्थेँ नि त, तर अब के छ र के के छ बोल्न खोज्थेँ बोलेँ, त्यही हो।
हजुर हजुर।
नडराइकन बोल्नु पऱ्यो।
म अनि अहिले यसरी कन्टेन्ट क्रिएसनमा भ्लगिङमा लागिरहेको छु कि यसमा लास्ट टाइम फ्युचर होला त्यही पछि गर्दाखेरि फ्युचरहरू।
हजुर, फ्युचर त छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
हजुर
यो युट्युब भ्लगिङहरूमा त अहिले त अब एकदम फ्युचर चाहिँ छ, गर्न सक्यो भने फ्युचर चाहिँ दामी छ।
गर्न सक्यो भने फ्युचर छ।
अब देखाएको छ नि त होइन हामीले यसो यो मान्छेहरूले अब यो अनलाइन युट्युबबाटै पढाएर पनि कति धेरै होइन अर्न गरेको छ, युट्युबबाटै अब ठुल्ठुलो इम्पायरहरू बिल्ड गरेको छ।
हजुर
त्यो चाहिँ एकदम राम्रो कुरा हो, कन्टिन्यू गर्नु,
त्यो चाहिँ म चाहिँ यसरी बोलेर चाहिँ त्यही त अलिक डर पनि लागिरहेको छ, अझै पनि डर लागिरहेको छ।
डराउनु पर्दैन।
अनि जसले म चाहिँ अब बनाउनै छ भनेर चाहिँ आज चाहिँ आएर चाहिँ यसरी बनाउँदैछु क्या त फेरि
ए बनाउँदा हुन्छ, ए तपाईँ डराउनु चाहिँ भएन क्या, मेन कुरा डराउनु भएन। जोसँग बोल्दा पनि तपाईँले अलि अब यसरी नै बोल्नुभयो भने त कसैले पनि मलाई जहाँसम्म लाग्छ नाइ भन्छ जस्तो लाग्दैन।
यसरी बोल्दाखेरि चाहिँ।
यसरी बोल्यो भने कसैले पनि नाइ भन्छ जस्तो लाग्दैन मलाई।
अनि जस्तो म जस्तै यसरी अब सुरु सुरुमा त डराउँछ नि त अरू पनि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ
हजुर, अरू डराउँछ भनेर ए यो स्टार्टिङ गर्ने बेला ए त्यही हो होइन, सुरु सुरुमा त अब साई पनि हुन्छ नि त, मान्छे लाज पनि धेरै मान्ने, अब डराउने पनि हुन्छ, त्यस्तो केही मान्नु पर्दैन।
सुरु गर्ने स्टार्टिङ गर्ने फेसतिर चाहिँ? हजुर हजुर
अब हामीले अब त्यही हो, तपाईँहरूले जे गर्दा पनि जे होस् जहाँ पाए त्यही चाहिँ त्यस्तो गरिदिनु भएन। अब जस्तो कपालहरूसँग बसेको बेला त्यस्तो बेलामा चाहिँ गरिदिनु भयो भने अलिक अप्ठ्यारो हुन्छ होइन, नत्र त्यसो नडराइकन स्टार्ट गऱ्यो भने मान्छेले सपोर्ट गर्छ मजाले, सपोर्ट गर्छ मान्छेहरूले।
अँ हजुर हजुर सपोर्ट चाहिँ गर्छ।
आजकल त अब बिजनेसै यसकै भए अनि होइन, हो त्यही हो।
हजुर हो त। भनेपछि तपाईँले त्यस्तो अप्ठ्यारो चाहिँ के लाग्दैन दाइ?
छैन मलाई त केही लाग्दैन।
म चाहिँ एकदम डर लाग्छ कि त, अनि आज चाहिँ कुरा गर्छु गर्छु जसरी भनेर।
ए ए
हुन त म हिजो नि आएको थिएँ यहाँतिर त पढ्न चाहिँ आएको थिएँ, तर कुरा गर्छु गर्छु भन्दा भन्दै त्यो अलिक कस्तो कस्तो लाग्यो क्या, अनि फेरि गइहालेँ म।
ए हजुर, कहाँ के गर्नुहुन्छ हजुरले?
अनि आज चाहिँ गर्छु भनेर
यतातिर पढ्ने सर्ने हो कि
पढ्ने छ भन्दा अहिले म बाहिरको लागि ट्राई गरिरहेको छु त्यहाँ।
ए बाहिर ट्राई गर्नु? हेर विडम्बना हाम्रो देशको है यो कुरा।
हजुर आजको भ्लगमा चाहिँ मैले नयाँ दाईहरूलाई भेटेर है नयाँ दाईहरूसँग कुरा गरेको छु। सो आज मेरो लाइफको फर्स्ट टाइम हो जो म यसरी आज नचिनेको मान्छेहरूसँग यसरी कुरा गरेर आज भ्लग बनाइरहेको छु। सो मेरो यो फर्स्ट एक्सपिरियन्स तपाईँले देख्नुभयो होला, पुरा हातहरू कामिरहेको थियो, अझै पनि मलाई कस्तो फिल भइरहेछ। अनि आज चाहिँ मैले फाइनली तिनजना दाईहरू भन्दा पनि सबैजना टिचर हुनुहुँदो रहेछ। सो म चाहिँ उहाँहरूसँग कुरा गरेको छु। एकदमै मलाई एकदमै मोटिभेट पनि गर्नुभएको छ र एकदमै बेटर फिल पनि भएको छ। सो म अरू टाइमको भन्दा पनि सो आज चाहिँ मैले नयाँ दाईहरूलाई भेटेर पनि नयाँ दाईहरूसँग कुरा गरेको छु। अनि दाईहरू एकदम सन्चै हुनुहुन्छ नि दाई? ल दाईहरूसँग भेटेर कुरा पनि गरिसकेको छु। ल त आजको भ्लग यति नै। Thank you watching this video. हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो चाहिँ च्यालेन्ज फेस हो, सो बिगिनर फेस हो, सो त्यस्तो बेटर नभए पनि म बिस्तारै आफूलाई सँगसँगै आफ्नो कन्टेन्टहरूलाई पनि अझ बेटर बनाउँदै लानेछु। साथ सपोर्ट गर्दै गर्नु होला। हस् त बाई, हामी फेरि भोलि भेट्नेछौँ, यानि कि नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस् त bye, have a good day.